काट्छु भने। अनि एउटा मान्छे मार्नले त 1 करोड 2 करोड चाहिन्छ नि। त्यसले त मलाई कतिजना केटा मान्छे छ बलात्कार गर गर भन्ने त्यो के अरे बङ्गाली र त्यो के अरे रविले।
हुँदैन, यस्तो गर्नु हुँदैन भन्ने मान्छे पनि छन् नि त। तेरेमा लाने गुखानी सिकाउँदै
भाइ मैले फोन गरेर भाइ मेरो ज्यानको सुरक्षा छैन, तिमीले किन यस्तो गरेको भनेर किन भागेको भन्छ। अनि तिमीलाई चाहिँ किन बङ्गालीलाई किन बेचेको भन्दाखेरि त यो त 2 नम्बर धन्दा हो दिदी, के के न के हुन्छ त्यो सहेर जानुपर्छ भन्ने।
इमोसन आउने औषधि लगाएर खुवाएर चाहिँ हामीले चाहिँ के अरे जबरजस्ती चार पाँचजना केटाहरूसँग सुत्न लगाउँछ त भनिनस् तैँले।
एउटा पातलो तन्न उसमा एउटा फलामको डन्डीमा के अरे बेरेर अनि 3 तलाबाट हाम फाल्छु भनेर बिचसम्म गयो। अनि फेरि त्यो बिचबाट चाहिँ अब मर्न दिन छैन होला नि, अनि सकेन, अनि माथि चढेर आयो। अनि फेरि उता बहिनीहरू त अनि दिदी तपाईँ नै मऱ्यो भने संसारमा हाम्रो कोही छैन भनेर रोएर म मेरो लागि होइन मेरो बहिनीहरूको लागि बस्नुपर्छ भनेर बसिरहेको।
म पापीहरू।
कोही पनि नआऊ, कोही म चाहिँ भिडियो बनाऊ भने फेरि पछि गरेर पाकिस्तानहरू पठाएर अनि गर्ला मार्ला भन्ने डरले म के नभनेर अनि नेपाली साथीहरूसँग घर मागिरहेको। मेरो फ्यामिलीहरू त बचाउने भनेर जग्गा बेच्न खोजिरहेको रहेछ। कहाँ जग्गा यस्तोमा किन्नमा पर्यो भने जग्गा पनि नबेच्नु, के पनि नगर्नु, पैसा माग्छ माग्छ, पैसा मागेपछि हामीलाई छोड्दैन, हामी छोड्यो भने उनीहरूलाई पक्रेर सबै जेल लान्छ, उनीहरू फाँसीमा जान्छ, अनि हामीलाई त लास्टमा पैसा लुटिसकेपछि हामीलाई मार्छ। यसरी कोही दिदी बहिनीहरू किडन्याप भएर पैसा मागिरहेको छ भने बरु त्यो पैसा फ्यामिलीले खाओस्, कसैले पनि पैसा दिने काम नगर्नु।
प्याज चलाएर बोल्छस् त, आउँछस् भने आइज न, रियल अकाउन्टबाट आइज न बोल्न सक्छस् भनेदेखि। दलाल मान्छेले मान्छेलाई बेच्ने तिमीहरू, एउटा खसीको मूल्य भन्दामा सस्तोमा अर्काको छोराछोरी लगेर बेच्ने, तेरा त कानका जाली फुट्ने गरिदिन्छु मैले। मैले भनिहालेँ नि, त्यो भाइहरूले त्यहाँबाट फोन गर्दाखेरि मसँग रुन्छन् के, त्यो भाइहरूको कुरा सुन्दा सुन्दै मलाई म आफैलाई भक्कानेर आउँछ के त्यो भाइहरूले बोलेको देख्दाखेरि। हेर स्नेहा, तँलाई ढिलो चाँडो त हेर, मैले लाइभ हानेर मैले तेरो भिडियो हालेर म मन्त्रीहरूलाई सबैलाई गृहमन्त्रीलाई ब्याक टु ब्याक भिडियो हालेर भए पनि त्यो मान्छेको कानमा पुऱ्याएर तँलाई म लिएर आउँछु कि तैँले यतिसम्म पाप गरेकी छस्, बुझिस्? मान्छे लगेर बेचेकी छस् नि तैँले, हाम्रो मात्रै कुरा हालिस् नि तैँले भनिनस् कि होइन, हामीले यहाँ मान्छे लिएर आएर हामीले फिरौती माग्छौँ, के अरे 1500 युरो भनेको ठाउँमा हामीले 4000 युरो लिन्छौँ, त्यो भनिनस् तैँले होइन। लगेर त्यस पछाडि तिमीहरूले पैसा दिएपछि हामी नि कुट्छौँ पनि भनिनस् होइन। अनि कलिला भाइ बहिनीहरू 20देखि 25 वर्षका बहिनीहरूलाई लिएर गएर पाकिस्तानीहरूसँग सुत्न लाउँछौँ पनि भनिनस्। यी कुराहरू भनिनस् नि तैँले त, भनिस् त भनिनस् नि, पाकिस्तानीहरूसँग सुत्न लगाउँछौँ, जबरजस्ती सुत्न लगाउँछौँ, नमानेदेखि हामी चाहिँ तँलाई पिट्छौँ, इमोसन आउने औषधि लगाएर खुवाएर चाहिँ हामीले चाहिँ के अरे जबरजस्ती चार पाँचजना केटाहरूसँग सुत्न लगाउँछौँ त भनिनस् तैँले, काम गरेको पैसा पनि दिन्न भनेर भनिनस् तैँले। अब यी कुराहरू सबै यहाँबाट बाहिर आउँदैछन् नि, भन्ने मान्छेले भनिरहेछन् नि त। छोरी चेलीबेटीहरू खोलेर यो कुराहरू बाहिर लाइभमा आएर भन्दैन, भन्न मिल्दैन, किनकि त्यो चेली किनकि हाम्रो यस्तो हुँदाखेरि त स्वदेशमै हुँदा त यस्तो भइरहेछ। हाम्रो समीक्षा बहिनी र एलिना बहिनीलाई हेरौँ त, बिहे गरेर डिभोर्स भएको बहिनीलाई कतिसम्म भनेका छन्, त्यो बहिनीलाई माल भनेका छन्। माल भनेको के हो? सेकेन्ड ह्यान्ड भनेको के हो? तिमीहरू जसले भनेको छ, तिमीहरूको आमाले पनि बाउसँग बिहे गरेर आएको होला नि। तिमीहरूको भनाइअनुसार त फर्स्ट ह्यान्ड माइतीमा बसुन्जेल भयो, बिहे गरेर आएपछि तिमीहरूको बाउसँग आएपछि पनि तिमीहरूको आमा मेरो आमा पनि सबै सेकेन्ड ह्यान्ड भएनन्, सबै सेकेन्ड ह्यान्ड भएनन्। त्यसरी हेर्ने भनेदेखि त इज्जत गर तिमीहरूले छोरी चेलीबेटीको, त्यही छोरी चेलीबेटी नभइकन तिमीहरूको आची आउँदैन, त्यही छोरी चेलीबेटी नभइकन चाहिँ हामी जन्मिँदैनौँ। थाहा छ कि छैन एउटा कुरा? समीक्षा बहिनी मात्रै होइन, हाम्रो एलिना बहिनी मात्रै होइन, हरेक चेलीबेटीको चरित्र हत्या भएको छ सोसल मिडियामा।
उनीहरूलाई चाहिँ फेरि हामी छोड्दैन, हामी छोड्यो भने उनीहरू फाँसीमा जान्छ। हामी यहाँ इलिगल भए पनि हाम्रो महिलाको अधिकार हुँदो रहेछ। कोही पनि नआउनु दिदी पनि, पैसा मात्र ठुलो होइन, होइन, तर नेपाली एजेन्ट बङ्गाली पाकिस्तानले त हामी त अचारै बनेर खाँदो रहेछ, अचारै बनेर खाँदो रहेछ दिदी।
अहिले त स्नेहा थापाको भिडियोमा हाल्नुभयो, त्यस्तै भन्नुपर्छ कि त्यो रविलाई टिकटकमा ल्याएर नङ्गाउनुपर्छ कि त्यसलाई।
मलाई फोटो देऊ न नानी, फोटो मलाई फोटो देऊ होइन, मलाई फोटो देऊ त ना हजुरको मलाई।
होइन कि दाइ, त्यसको फोटै छैन, कहीँ पनि फोटो छैन कि त्यसको।
होइन, यहाँ फोटो छ भनेदेखि म त्यहाँ फोटो छ भनेदेखि एकजना न एकजनासम्म हुन्छ कि नानी, होइन? यो मान्छे
यत्रो 900 जनाले हेर्नुहुँदैछ, कसैसँग त कन्ट्याक्टमा छ होला त्यो मान्छे।
एकजना न एकजना मान्छेसँग छ भनेदेखि होइन, छ भनेदेखि मलाई उपलब्ध गराइदिनु। म स्नेहाको भन्दा हरिबिजोग बनाउँछु क्या मैले।
रवि भन्ने मान्छेको होइन, उहाँले चाहिँ के भने उहाँको कुरा सुन्दा त म त अक्क नबक्क भएर बसेँ कि मसँग छ अरे, मलाई पठाइदिनु त सानी प्लिज, मैले तपाईँलाई फलो,
साइप्रसमा हाम्रो समितिमा छ, रविको नम्बर दिनु होला। ल कोसँग छ फोटो पठाउनु अनि दाइ भिडियो बनाएर हालिदिनु के त्यो रविको।
मलाई त्यो फोटो पठाइदिनु त प्लिज है। यो मान्छेले यस्तो गरेको यस्तो गरेको भनेर तपाईँलाई जे जे त्यहाँनिर एकदमै कष्ट भएको थियो, जस्तै नाङ्गिएर बस, कपडा खोलेर बस भनेको होइन, तपाईँलाई बलात्कार गर भनेको, यो कुराहरू यस्तो कुराहरू जुन भोलिको दिनमा जुन मैले त्यो किन यो त्यसरी भिडियो बनाएर हाल्न खोजेको भने भोलिको दिनमा कुनै पनि छोरी चेलीबेटी त्यहाँ ग्रिस भन्ने देशमा जाने बेलामा चाहिँ हामी बलात्कृत हुनुपर्छ, पाकिस्तानी बङ्गालीको अगाडि नाङ्गो भएर बस्नुपर्छ भन्ने थाहा यस्तो हुन्छ।
त्यो पनि फेरि नेपालीले
दाइ अरू त होइन कि त्यो पाकिस्तानीको कुरा छोड्नु, उनीहरूले त उनीहरूलाई बचाएर उद्धार गरेर यहाँसम्म ल्यायो। तिनीहरूमा अलिकति भन्नुमा नेपाली हो के दाइ, गुज्रेको भनेको नेपाली हो, नेपालीले
नेपाली त्यो त्यसरी
नेपाली नै हो।
गरेको हो। यो गर्नु जति गरेको छ यो सब नेपालीले गरेको।
नानीहरूको त्यहाँ नानी तिमीहरूले काम गर्ने ओनर, तिमीहरूको काम गर्ने ठाउँको ओनरले पैसा हालेर बचाएको दिदीलाई।
यहाँको हामी काम गर्ने ठाउँको हाम्रो ओनरले दिदीलाई पैसा हालेर निकालेर लिएर आएको उनीहरूको कब्जाबाट।
अनि नानी यस्तो के जस्तै अब त्यसरी मान्छे किडन्याप गरेर राख्दाखेरि त्यसरी पैसा लिएर जाने बेलामा चाहिँ अब सँगसँगै पुलिस लिएर गयो भने पुलिसले केही पनि गर्दैन त्यहाँ।
यस्तो भएको हो कि दिदी आउनु भएछ साइप्रसबाट, दिदी आइसकेपछि दिदीलाई अब यो रविको थ्रोबाट आउँदा राम्रो हुन्छ भनेर यहाँ लिएर आइसकेपछि बिचबाटै दिदीलाई लिएर गएछ। गाडीबाट उत्रिने बित्तिकै दिदीको फोटो त भित्रभित्रै उनीहरूले हालेको रहेछ कि, अनि दिदीलाई लिएर गएर दिदीलाई रुममा राखेको छ। अब जसको थ्रोबाट आएको अर्को मान्छेले चाहिँ दिदीलाई किडन्याप गरेर लगेको, फोनै नदिने, धम्काउने, हप्काउने, टर्चर दिने गरिसकेपछि पछि खोइ कहाँबाटको थ्रोबाट चाहिँ 3 दिन कि 4 दिनपछि उनीहरूको कब्जाबाट हाम्रो जुन ओनर छ हाम्रो ओनरले चाहिँ निकालेर ल्याएर अनि त्यतिखेर पनि दिदीलाई पुरा घेरेको कि कतिखेर निक्लिन्छ र पक्रेर लगिहालौँ भनेर। अनि 5-6 जना यहाँबाट 5 जना फर्स्ट टाइम अरे उनीहरूको लाइफमा पहिलोचोटि अरे कुनै केटीलाई यसरी लगाएको, 5 जनाले घेरेर दिदीलाई निकालेर लिएर आएर 5 जना गएर यहाँबाट गाडीमा लिएर आएको के दिदीलाई त्यसरी ल्याएको।
अनि उताबाट चाहिँ झोला कपडा सबै के अरे लिएर आएको। यहाँ आउँदाखेरि मसँग सिर्फ एउटा ट्राउजर, एउटा टी सर्ट, एउटा सानो के अरे ज्याकेट मात्रै। सबै बाटो बाटोमा कसैले मोबाइल के अरे पावर ब्याङ्क अनि ब्लुटुथ, चस्मा, के के कपडा सबै लुटेको
हेलो हेलो, नमस्ते हजुर, नमस्ते।
एकछिन उहाँलाई बोल्नु, दिदीलाई बोल्नु न।
सबै लुटेको लुटेको। कोही पनि नआऊ, कोही पनि नआऊ। यहाँ आउने भनेको के अरे एकदमै आफ्नै ज्यान के अरे उसमा फालेर न त परिवारले लास देख्छ न त आफ्नो बाँच्न पाउँछ, परिवारलाई पनि नङ्गै पार्छ,
भनेपछि ए ती कलिला बहिनीहरू 22-23 वर्षका 24-25 वर्षका बहिनीहरू त्यसरी दलालको थ्रुबाट गयो भनेदेखि उनीहरूले रेप गर्छ।
रेप गर्छ गर्छ। अनि त्यहाँबाट लास्टमा अनि फ्यामिलीलाई के अरे पैसा माग्छ माग्छ माग्छ, यस्तो 20,000 युरोसम्म माग्छ। लास्टमा त्यो बहिनीलाई चाहिँ मारेर फाल्छ।
20,000 युरोसम्म।
किनकि हामी निस्किएपछि त पैसा तिर्यो अब निस्किन पाइन्छ भनेर कति पनि नसोच्नु। पैसा तिरिसकेपछि निस्किन पाइँदैन। हामी निस्क्यो भने त उनीहरू पुरा सबै फाँसीमा जेलमा जान्छ हाम्रो। अनि मैले रवि भाइ यहाँ महिलाको सुरक्षा छैन, तिमी एउटा तिमीले जिम्मेवारी बोक्नु पर्दैन भन्दाखेरि कस्तो कस्तो यङ 15-16 वर्षको के अरे नानीहरू गएको छ, तपाईँ त मेरो आमा जस्तो मान्छेले कसले के गर्छ भन्छ।
कस्तो पापी रहेछ यार त्यो मान्छे त यार।
म पनि यहाँ बेल्जियममा हो कि अहिले।
हजुर
अनि मैले अघिबाट सोधिराखेको छु, म बिचमा आएँ, पुरै कुरा त मैले सुन्न पाइनँ। बहिनीहरूले ग्रिसको कुरा गरिराख्नु भएको थियो है साइप्रसबाट।
बिचरा यहाँ लाइभ फर्स्टदेखि सुन्ने मान्छे, उहाँको दिलमायाको कुरा सुन्ने मान्छे।
अनि अलिकति कुरा जान्न खोजेको के, म पनि यहाँ बेल्जियममा छु, मैले के हेल्प गर्न सक्छु भनेर हो।
प्रब्लम भनेको यहाँ जुन मेन प्रब्लम क्रिएट गर्ने भनेको नेपाली रहेछन् त्यहाँ होइन। नेपालीले नेपालीलाई बेच्ने होइन, बेच्ने पनि कस्तो भन्नुहुन्छ भने कि
आफूले आफूले बेच्ने।
मैले पैसा तिरेर तपाईँलाई 400मा एकचोटि बेचेँ, अनि फेरि अर्को ठाउँमा गएर फेरि 2600मा मैले बेचेँ होइन।
हजुर।
अनि त्यहाँ गएपछि अनि उहाँको चाहिँ त्यहाँ जब 2600 तिर्ने ठाउँमा पुग्नुभयो, त्यहाँ पुगेपछि चाहिँ यतिसम्म भयो कि नाङ्गो भएर बस, तँलाई यसलाई रेप गर, यसलाई बलात्कार गर भन्ने शुद्ध कुराहरू गरे होइन। त्यहाँसम्म पुग्यो। अब त्यहाँ उहाँले कतिसम्म चाहिँ गर्नुभएछ भने अब म भन्नाले मर्छु नै भनेर त होला नि होइन, नभएदेखि तपाईँको 3 तलादेखि हाम फालेर शुद्ध म जान्छु मर्छु भन्ने शुद्ध विचार गर्नुभएको रहेछ। त्यहाँबाट आँट आएन भनेर भन्नुभयो क्या। भनेपछि कति दुःख दिएको रहेछ, कति पीडा दिएको रहेछ। र एउटा यो एउटा कुराले जति पनि नेपालमा हुनुहुन्छ दिदी
अनि
या या।
बहिनी दाजुभाइ आमा बुवा जतिजना हुनुहुन्छ होइन, एउटा कुरा के भन्छु, विदेशमा पैसा कसरी कमाइने रहेछ योबाट पनि एउटा पाठ सिक्नुहोस्। यदि तपाईँहरूको परिवारले कमाएको पैसा नेपालमा पठाएको छ भने बचाएर राख्नुहोस्। पैसाले सधैँ के भन्छ भनेदेखि मलाई बचा, तेरो उमेर हुन्जेल, तेरो उमेर सकिन लागिसकेपछि तँलाई मैले नै बचाउँछु, कतिन्जेल तेरो तैँले मलाई पैसा बचाएर राखेका छस् त्यति पैसाले म तँलाई पछिसम्म बचाएर राख्छु भन्छ पैसाले। सधैँ पैसाले त्यही भन्छ, तर त्यो कुरा हामीले सुन्दैनौँ होइन। अब यहाँ बुढाले पठाएको पैसा नि हामीले उडाएका हुन्छौँ, छोराले पठाएको पैसा नि उडाएका हुन्छौँ, दाजुले पठाएको पैसा नि हामीले उडाएका हुन्छौँ नि। यो काम नगर्नुहोस्। पैसा कति अप्ठ्यारोमा फल्दो रहेछ है, विदेशको ठाउँ हो होइन, यहाँ आफन्त कोही पनि हुँदैनन्। आफन्त छन् भने आफन्तले खुट्टा तान्ने हुन् फेरि भएको कुरा चाहिँ।
अनि बाबु रमेश बाबु, अहिलेबाट नै सोध्न चाहिरहेको, उहाँ बहिनीहरू चाहिँ साइप्रसबाट ग्रिस आउनु भएको हो कि ग्रिसबाट पोर्चुगल
तिन तल घर, तिन तल घरमाथि एउटा
होइन, ग्रिस उहाँ चाहिँ दिलमाया दिदी चाहिँ ग्रिसबाट न तपाईँको साइप्रसबाट चाहिँ ग्रिस जानुभएको हो कि होइन।
जानुभएको के हो? मलाई अलिकति बिस्तारै बोलिदेऊ न बाबु। ए, अनि त्यो लाने मान्छे कुन देशको, युरोपमा कहाँ बस्दो रहेछ?
ऊ ग्रिसमै बस्दो रहेछ रवि भन्ने मान्छे रहेछ। यहाँ कतिपय मान्छेसँग फोटो रहेछ होइन। यदि म
त्यसको जात के? रवि के
रवि के हो,
दास
दास?
रवि दास तराईको रहेछ होइन। हेर होइन, तैँले लाइभ हेरेर बसेको छस् भनेदेखि होइन, म पनि सर्लाही जिल्लाको हो होइन, जनकपुर अञ्चल सर्लाही जिल्लाको मान्छे हो होइन। मैले तेरो घरमा मान्छे पुरै गाडी ट्रकका ट्रक लगेर थोपार्न सक्ने मान्छे हो। लाइभ हेरेर बसिरहेको छस् भनेदेखि होइन, दलेबाट दलेमा सम्पर्क भइसक्यो यो कुराहरू होइन। हेर होइन, जहाँ भए पनि होइन, सर्लाही मोहत्तरी धनुषामा रहेछस् भनेदेखि जहाँ भए त्यहीँबाट उठाउन सक्छु मैले तँलाई होइन।
जनकपुरको हो।
अब सिरासम्म रहेछस् भने सिरामा यति मिल्ने साथीहरू छ मेरो होइन। नाकाबन्दीको बेलामा म त्यहाँ 12-15 दिन बसेको मान्छे हो म होइन। यति मिल्ने साथीहरू छ, भन मात्रै रमेश जे भने तेरो लागि हामी ज्यान पनि फाल्न तयार छौँ भन्ने साथीहरू छन् होइन। मैले भेटेँ भनेदेखि थाहा पाएँ भनेदेखि होइन, नेपालभित्रै भनी थाहा पाएँ भनेदेखि तेरो घर परिवार उठाएर होइन, उहाँलाई दिएको तनाव तँलाई, उहाँलाई दिएको तनाव तँलाई म दिन्छु सरकारलाई भनेर। यदि सरकार छ भनेदेखि, लाइभ हेरिरहेको छ भनेदेखि सरकारले पनि यो नेपाल सरकार नेपाल प्रहरीले चाहिँ लाइभ हेरिरहेको छ भने उहाँलाई खोजेर कारवाही गर्नु होला। यतिसम्म पीडा मर्न बाध्य बनाउनु, बलात्कृत हुनको लागि आफू सर्वनाङ्गो भएर बस्नुपर्ने, आफ्नो इच्छा विपरीत आफ्नो श्रीमानले छुन पाउँदैन, आफ्नो बोयफ्रेन्डले गर्लफ्रेन्डलाई छुन पाउँदैन भनेदेखि त्यो पाकिस्तानी बङ्गालीलाई लगेर चाहिँ सुत्नको लागि फोर्सफुल्ली पठाउने हो। त्यहाँ तिरेछ उहाँले, एक ठाउँमा 400, एक ठाउँमा 2600, 3000 युरो तिर्नु भएको छ उहाँले। त्यति गर्दा नि 16 कि 17 दिनमा चाहिँ आफन्त भेट्न पाउनु भएको छ।
उहाँले गर्दाखेरि अहिले मलाई 6000सम्म के अरे पुगेको छ तिर्नुपर्ने ऋण।
तपाईँ त्यहाँ पुगेको कति भयो अहिले?
म 2 दिन मात्रै भएको, अहिले चाहिँ म एकदमै सुरक्षित छ है।
ए भर्खरै हो पुगेको, 2 दिन भयो पुगेको।
त्यो पनि यहाँ साथीहरूले बजाएर ल्याएको, यहाँ अहिले 18-19 दिन भएको।
तपाईँ त्यहाँ अहिले पुगेको, साथीहरूसँग पुगेको 2 दिन भयो
हजुर हजुर, 2 दिन मात्रै।
हालसालकै घटना।
हजुर, अहिले तातो गरेर तातो गरेर न, अनि एउटा पातलो तन्न उसमा एउटा फलामको डन्डीमा के अरे बेरेर अनि 3 तलाबाट हाम फाल्छु भनेर बिचसम्म गयो। अनि फेरि त्यो बिचबाट चाहिँ अब मर्न दिन छैन होला नि, अनि सकेन, अनि माथि चढेर आयो। अनि फेरि उता बहिनीहरू त अनि दिदी तपाईँ नै मऱ्यो भने संसारमा हाम्रो कोही छैन भनेर रोएर म मेरो लागि होइन मेरो बहिनीहरूको लागि बस्नुपर्छ भनेर बसिरहेको।
म पापीहरू।
कोही पनि नआउनु, कोही पनि नआउनु। अझै पनि त्यसले मलाई खोजेर मार्नु के प्लानहरू गरिरहेको होला। यो चाहिँ यसले चाहिँ एकदमै बाहिर ल्याएर मेरो लागि होइन, अबको नेपाली दिदी चेली बहिनीहरूको लागि चाहिँ एकदमै त्यसले बचाउनुपर्छ। मेरो त अहिले पनि त्यो चसक राति पनि तर्सिन्छ, त्यसैको टर्चर है। मेरो मुटु त त्यो मैले चाहिँ हातमा लिएर हिँडेको। कोही पनि नआउनु, पैसा मात्रै ठुलो होइन, फ्यामिली पैसा मात्रै ठुलो होइन। हामी
काहीँ कतै पत्रकारहरू होइन, काहीँ मिडिया भन्ने चिज हाम्रो नेपालीहरूले भिडियो बनाएर तपाईँहरूले पोस्ट गर्नुभयो भने तपाईँहरूको भिडियो हेर्ने मान्छे धेरै हुन्छ। उहाँहरूसँग सम्पर्क गरेर यस्तो भिडियोहरू बाहिर निकाल्दै हो होइन। यतिसम्म पीडा, उहाँ 45 वर्षको मान्छे होइन, उहाँलाई चाहिँ त्यतिसम्म भन्यो भनेदेखि हाम्रै कलिला भाइ बहिनीहरूलाई के गर्यो होला?
समीर दास, यसको ओरिजिनल नाम समीर दास हो नि त,
समीर दास हो।
समीर दासै छ नि त।
म हजुरले त्यो मैले पैसा पठाएको बिहान
ए पक नानी, पक नानी, पक पक, तिमीले कहाँको खातामा पैसा हालेको छ? नेपालको खातामा हो?
माछा पुच्छ्रे हो।
दुईचोटि पैसा हालेको छ,
त्यसो भएदेखि होइन अब केही पनि गर्नु पर्दैन। तिमीहरूको परिवारको मान्छेहरू, उहाँको परिवारको मान्छे नेपालमा कहाँ छ?
थाहा छैन।
सुन्नु, सुन्नु, तपाईँको परिवारमा नेपालमा मान्छे छन् नि?
ए मेरो छ गोर्खामा, गोर्खामा।
हो, त्यसो भएदेखि तपाईँलाई सुन्नु, तपाईँलाई भएको पीडा अडियो पठाउनु अथवा तपाईँको परिवारलाई पठाउनु होइन।
त्यहाँबाट गएर चाहिँ म यस्तो भएँ, मलाई यस्तो भयो, मलाई चाहिँ यस्तो गरेर चाहिँ यस्तो व्यवहार भयो भनेर त्यो मान्छेलाई मुद्दा हाल्नुहोस् तपाईँले है। तपाईँले पैसा तिरेको, उनले भनेको पैसा तिरेर तपाईँलाई त्यो भयो नि, त्यो भएपछि त्यहाँनिर मुद्दा हाल्नु होइन। तपाईँहरू जति पनि यस्तो यस्तो म यहाँ सुन्नु है, जति पनि मान्छेहरू यसरी ठगिनु भएको छ, पीडित हुनुभएको छ होइन, मेन्टली अथवा तपाईँको यो फिजिकली तपाईँलाई जति टर्चर दिएको छ नि होइन, मानसिक तथा तपाईँको यो के भन्छ शारीरिक तथा मानसिक तनाव दिएको छ नि, तपाईँहरूले गएर नजिकको प्रहरी कार्यालयमा गएर तपाईँहरूले मुद्दा हाल्नु।
हजुर
भन्छ एकचोटि तपाईँले भनिदिनु न, किन हजुरकोमा त धेरै मान्छेहरू आउँछन्, धेरै मान्छेले न्याय पाएको छन् यहाँबाट, भाइले धेरै नै सहयोग गर्नु भएको छ। यो साइप्रसबाट युरोप आउन त्यति सजिलो छैन क्या। म पनि बेल्जियम बसेको 25 वर्ष भयो। म दिपेन्द्रको दिजु हो क्या बाबु, हाम्रो दिपेन्द्र साईको भाइको।
यहाँ सुन न भाइ, यस्तो त्यसले यस्तो पनि भनेको छ, छिटो छिटो पैसा हाल यो एकाउन्टमा, अनि त्यो एकाउन्टमा चाहिँ
अनि बहिनी एउटा एकछिन मेरो कुरा सुन्नु त, अहिले तपाईँ मात्रै हुनुहुन्न, यहाँ 1000 जना मान्छेले हेर्नुभएको छ। तपाईँ एकजना त फस्नुभयो, तपाईँले त दुःख पाउनुभयो, अरू पनि दिदीबहिनीहरूले दुःख नपाओस् भन्नको लागि म के भन्न चाहन्छु भने, कुनै पनि दिदीबहिनीहरू साइप्रसबाट अरू युरोपमा आउनको लागि त्यति सजिलो छैन क्या। अमेरिका, मेक्सिकोबाट अमेरिका छिरे जस्तै हो क्या, बुझ्नुभयो नि। तपाईँहरू दलालको फन्दामा नपरिदिनु होला, न त्यस्तो लोभमा नपर्नु होला। सबै मान्छे एउटै हुँदैनन् होइन, सबैजनाको नियत एउटै हुँदैन। अब नेपालीले नै हो नेपालीलाई ठग्ने जहाँ गए पनि।
उहाँको भनाइअनुसार त नेपालीले बाँकी पाकिस्तानी या बङ्गालीलाई बेचेपछि रेप नहुने मान्छे नै छैनन्, बलात्कृत नहुने चेलीबेटी नै रहेनछन् होइन।
अब
र मसँग आएको कुरा पनि म आदि सब पूर्ण रूपले आएपछि त्यो कुरा पब्लिक गर्छु होइन। कुनै कुनै पाकिस्तानीहरूले लिएर गएर बन्धक बनाएर लगातार 6 जना बहिनीहरूलाई अहिले पनि रेप गरेर राखेको छ। यो कुरा मेरो कानमा सुन्न आएको त्यही ग्रुपहरूमध्येबाट कुनै भागेका चेलीबेटीहरू मेरो सम्पर्कमा आइपुगेका छन् होइन, र त्यहाँभित्र बसेर चाहिँ रेप भएर बसेका छन्। पिरियडको दिन, पिरियडको पहिलो दिनमा जुन के भन्छ नेपालीमा भन्नुपर्दा नछुनी भएको पहिलो दिनमा चाहिँ, पहिलो दिनमा पनि त्यो बहिनीलाई नछोडेर चाहिँ रेप गरेको छ है, त्यस्तो गरेको छ पाकिस्तानीहरूले होइन। भनेदेखि यो लाने मान्छे पनि मलाई थाहा छ, त्यो मान्छेको नाम अहिले म पब्लिक गर्दिनँ, उहाँको फोटो पनि आइसकेको छ मलाई होइन। ती बहिनीहरू त्यहाँबाट निक्लेर क्याम्पसम्म जाउन् अथवा त्यो ठाउँमा मैले मान्छे पठाएको छु, ती बहिनी उम्के भनेदेखि ती बहिनीहरूलाई लिएर आएर कुरा गर्न त अब यहाँ सकिँदैन कतिपय कुराहरू होइन। त्यहीँको ग्रिसमै तपाईँको पत्रकारहरू छन् भनेदेखि पत्रकारहरूसँग भेटाएर उहाँहरू
छन् नि भाइ, छन् यहाँ मजाले युरोपमा मजाले पत्रकारहरू छन्। त्यही भएर मैले बायोडाटा के रहेछ म त्यो पत्रकारहरूलाई दिन्छु। उहाँको त्यो के भन्नुभयो, समीर दास भन्नुभयो होइन, यहाँ धेरै
समीर
समीर दास रवि भनेर चिन्नु गर्नु भएको रहेछ उहाँ होइन।
पत्रकारहरू छन्, म उहाँहरूलाई दिन्छु। हजुर हजुर,
उसले चाहिँ पैसा छिटो छिटो हाल, अनि त्यो पैसा हालेपछि त्यो के अरे खाता नम्बरमा चाहिँ मैले तिर्नुपर्ने ठाउँ हो, मैले के अरे उसलाई ऋण तिरेको हो भनेर साइन गरेर हस्ताक्षर गरेर छिटो छिटो डिलिट गर भन्यो त्यसरीसम्म।
यस्तो दलालहरू हेर।
अनि मैले गरेको छैन।
होइन।
मैले
यहाँ सब भन्नु, यहाँ हेर्नु है, स्नेहकोबाट धेरै कुरा आएर सबभन्दा एकदमै डेन्जर भनेको चाहिँ
यो रवि।
रवि पनि हो होइन। रविको तपाईँकोबाट एउटा आयो, रविको अरू पनि थुप्रै आउँछ, तर यहाँ एकदमै दलाल, एकदमै मान्छे बेच्ने भनेको चाहिँ स्नेहा अर्थात् तपाईँको अनु कार्की हो।
हजुर।
मोरङ घर हो उसको, नेपाल घर चितवनमा हो होइन, चितवनको त्यो वडा नम्बर 5 खै के भन्ने ठाउँमा छ होइन। अधिकांश मान्छेलाई चितवनमा सबैलाई थाहा भइसक्यो, मोरङमा पनि थाहा भइसक्यो होइन। भनेदेखि होइन, मान्छे नबेच तिमीहरूले है, म तिमीहरूको सबै 3 पुस्ते खोजेर निकाल्छु मैले, तिमीहरूको 3 पुस्ते खोजेर निकालेर तिमीहरूको जति कमाएको इज्जत छ नि, जति पैसा कमाएको छ त्यति पैसाले पनि तिमीहरूले किन्न नसक्ने बनाउँछु मैले। संसारमा सबैभन्दा बढी सब संसारमा किन्न नमिल्ने भनेको इज्जत हो, तिमीहरूको इज्जत खाइदिन्छु मैले। सापकोटा सुमी भन्नेको बुढाले के भनेदेखि होइन, उसले लिएर आएको मान्छे बहिनी अहिले निक्लेछ, के अरे यो के अरे सन्नीको मान्छे र के अरे यो अनुको मान्छेले लिएर आएको बहिनी त्यहाँ भागेर बाहिर बसेको छ अहिले होइन। उसले के भने मलाई समीले, उसले के भन्यो भनेदेखि ल केमा मिल्ने त मिलाउँ न त भने क्या, भन्न खोजेको सिधै उनीहरूले यसले पब्लिक गर्छ, यसले साउन्ड रेकर्ड बाहिर निकाल्छ भनेर चाहिँ पैसामा मिल्ने भए पैसामा मिलौँ भन्न खोजेको। 15 करोड तिमीहरूले 2 मिलियन अस्ट्रेलियन डलर दिँदाखेरि मलाई 17 करोड 56 लाख तिमीहरूले दिँदाखेरि मलाई म तिमीहरूसँग बिक्री नभएको मान्छे हो होइन। सक्छस् 1 अर्बमा किन्न सक्छस् भने अगाडि बडा कुरा, जति सबै पीडित छन् ती पीडितलाई म दिन सक्छु होइन। जति उहाँ गएर फसेका छन् 1 अर्ब भनेको धेरै पैसा हो होइन, तिनीहरूलाई बाँडिदिन्छु म, मेरो खातामा होइन, यो खातामा हाल भनेर भन्छु म उनीहरूले एप्रुभ।
यो बाबु, यो सापकोटा सुमी, बाबु सापकोटा सुमी भन्ने को स्पेन बस्छ हो?
साप म तपाईँलाई उहाँको बुढाको फोटो छ होइन, उहाँको
सापकोटा सुमी भएको भए एउटा लोक गायिका हो, ऊ चाहिँ स्पेन बस्छ क्या, उसलाई पनि राम्रोसँग चिन्छु कि।
ऊ चाहिँ ग्रिसमै बस्छ भनेर भन्ने सुनेको थिएँ, पहिला चाहिँ ग्रिसमा हो होइन, तर उसको बुढाले भने स्पेन होइन अहिले पोर्चुगल छ। स्पेन होइन अहिले पोर्चुगल हो। कस्तो भन्नुहुन्छ भनेदेखि उसले मलाई के भनेको छ भने यहाँ स्पेन होइन पोर्चुगल भनेर भन्नुभयो नि, कस्तो भन्नु, उहाँले के भन्नुभएको छ भने म उसमा बस्दिनँ भन्नुभएको छ, के अरे म ग्रिसमा बस्दिनँ भनेर भन्नुभएको छ मलाई भन्न चाहिँ होइन।
यो अहिले जुन अहिले बोलिरहेको छ नि, यो सेयर
यदि ग्रिसभन्दा बाहिर हो रहेछ नि, यदि मसँग उहाँको फोटो पनि छ क्या, उहाँको फोटो पनि छ होइन।
बाबु मलाई पठाउनु त्यो फोटो मलाई फेसबुकमा मेरो यसो थाहै छ, मलाई फेसबुकमा
पहिला मलाई।
मलाई वाट्सएप नम्बर, तपाईँको वाट्सएप नम्बर पठाइदिनु, वाट्सएप नम्बर मलाई पठाइदिनु, तपाईँको वाट्सएप नम्बर।
पठाउनु, मैले गर्न सक्नु सबै म एमइसीमा पनि दिन्छु, म पठाइदिन्छु। ल म पठाइदिन्छु, म।